के अन्तिममा भन्नुहोस्, तपाईँ श्रीमान कुट्नुहुन्छ कि कुट्नुहुन्न?
नराम्रो काम गर्नुहुन्छ, अरूलाई अन्याय गरेर हिँड्नुहुन्छ, मलाई अन्याय गरेर हिँड्नुहुन्छ होइन, राइट वेमा हिँड्नुहुन्न, अनि मलाई हात हाल्नुहुन्छ भने त म छोड्दिनँ।
श्रीमान पनि कुट्नुहुन्छ
हजुर, उहाँले यस्तो हो, जसरी मैले अनुभूति देखाउँछु नि उहाँलाई देखाउँछु। जस्तै म एउटा श्रीमती भइसकेपछि मैले एउटा श्रीमतीको कर्तव्य निभाइरहेको छु, उहाँलाई एउटा श्रीमानको रेस्पेक्ट दिएको छु, उहाँको घर फ्यामिलीलाई रेस्पेक्ट दिएको छु भने मलाई त्यो अनुसारको रेस्पेक्ट चाहियो नि त होइन। अनि पछि त अब जे पनि हुनसक्छ।
भने ठोक्दिने
मेरो विवाहै हुँदैन कि यस्तो क्वेसन नसोधिदिनु न। त्यस्तो खालको लाइक हुन्छ नि टक्सिक खालको मेरो बोयफ्रेन्ड छैन र त्यस्तो खालको म बस्न नि चाहन्न है। मेरो साँच्चै स्पेसली बोयफ्रेन्ड चाहिँ साँच्चै नै मेरो छैन, हेर्नुहोस् होइन। अब हजुर नै बोयफ्रेन्ड भनेको मतलब यहाँ यस्तो हुन्छ क्या, जस्तै हजुर
झुटो बोल्नु भयो जस्तो छ, झुटो बोल्नु हाइहाल्नु मात्रै हुने हो।
भनेको अपुरो अपुरो खालको हो कि
जस्तै अपुरो भनेको कस्तो
तपाईँलाई त तपाईँको बोयफ्रेन्डले बिहान उठ्दा बित्तिकै 4 बजे गुड मर्निङ भन्नुहुन्छ अरे, बेलुका 10 बजे पछाडि 12 बजे पछाडि च्याट गरेर होइन गुड नाइट बेबी भन्नुहुन्छ यताउता भन्ने खालका कुरा।
यो त यस्तो, यो त बेबी, यो त सरी, यो सरी है, यो काट्नु है, सरी यस्तो हो कि
मेन फुटेजै यही हो। आजको मुख्य न्युज ब्रेकिङ यही हो।
मैले के भन्न खोजेको थाहा छ, लाइक यो बेबी, लाइक यो मेरो बेबीले खाना खायो, यो निब्बा निबीवाला, यो निब्बा निबीवाला हाम्रो एज होइन के सर, 24 घन्टा म्यासेज गरेर बस्ने हाम्रो एज होइन क्या सर, त्यो भन्न खोजेको।
हस्, संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि।